मार्केट 39 अङ्कले बढ्दै गर्दा डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 3.18%ले बढेको छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा कस्ता खाले स्टक बढेको छन् त भनेर यदि यहाँ हेर्नुभयो भने जस्तो केआरबिएलले 10%, एसएपिडिबिएल 10%, सिन्धु 10%, जिआरडिबिएल 9.99%, एनएबिबिसी 5.63%, सिओआरबिएल 10%, इडिबिएल 4.84%, एमडिबी 4.77% यसरी बढेको देख्न सकिन्छ। किन यति स्टक चाहिँ अलिकति यो देख्न सक्नुहुन्छ, डार्क ग्रिन छ, अर्को लाइट ग्रिन छ। अब यी स्टकहरू भनेको अलिकति लो क्याप स्टकहरू हुन् भनेर हेर्न सकिन्छ। जस्तो यहाँ मैले देखाउनु एनएबिबिसीको लिस्टेड सेयर हेर्न सक्नुहुन्छ, सबैभन्दा लोमा छ भने त्यसपछि केआरबिएल, सिओआरबिएल, जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल, एमडिबी र इडिबिएलसम्म तपाईँले लो क्याप स्टकहरू भनेर बुझ्न सक्नुहुन्छ भने बाँकी रहेका स्टकहरू चाहिँ अलिकति डेभलपमेन्ट ब्याङ्कका हाई क्याप स्टकहरूमध्ये चाहिँ पर्ने गरेको छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि तपाईँले मेरो युट्युबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै मेरो टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ।